माननीय श्री मिना सुब्वा, त्यसपछि माननीय श्री गोमा देवकोटा।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिबाट सन्देश सहित फिर्ता गरिएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को विधेयकमाथि धेरै मेहनत गरेर चौतर्फी समेटेर ल्याएको छ। त्यसलाई फर्काउँदै गर्दा 7 लाख नागरिक पाउनबाट वञ्चित भएका छन् नागरिकहरू। 5 लाख युवाहरू बेरोजगारी वैदेशिक रोजगारका लागि जानबाट पनि उनीहरू रोकिएर बसेका छन्। शिक्षाबाट र उहाँहरूले एउटा सानो बाबुलाई आफूले ल्याउने एउटा मोबाइलमा चलाउने सिम कार्डसम्म पनि नपाउने अवस्था छ सभामुख महोदय। त्यस्तै यो सरकारले हिजोसम्म सरकारले ल्याउन नसकेको एउटा गैर आवासीय नागरिकता पाउने यो अति नै स्वागत योग्य छ र मैले यो भन्दा पनि भन्दै आएको छु। यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। 1947को त्रिपक्षीय सन्धि अनुसार ब्रिटिस गोर्खा आर्मीको गोर्खा कार्यरत 3500 पेन्सनर 15,780 उनीहरूको परिवार 21,000ले आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा गैर आवासीय नागरिक अधिकार पाउँदा उहाँहरू सबै हर्षित भएका छन्। किनकि उनीहरूले जुन चाहिँ आर्थिक कारोबार गर्न पाएका थिएनन्, अब त्यो आर्थिक कारोबार गर्न पाएका छन् र उहाँहरूले जुन चाहिँ नेपाललाई 13 खरब 32 लाख तिर्दै आएको छ नेपाल सरकारलाई, त्यो पनि हाम्रो जस्तो देशलाई अब हाम्रो ढिकुटी बलियो भएको छ। सम्माननीय सभामुख महोदय, सभामुख महोदय, दुवै सदनले पास गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकको यिनै हुबाहु गरेर हामीले ओली नेतृत्वको सरकारलाई पठाएको थियौँ। तर ओली सरकारले ल्याएको अध्यादेशले राष्ट्रपति विद्या भण्डारीज्यूले एकै दिनमा रातारात 2078 जेठ 9 गते जारी गर्नुभएको थियो भने अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाज्यूले हुबहु पठाएको संविधानलाई किन फर्काइयो? यो फर्काउनु भनेको लगभग 3 करोड नेपाली जनताको अधिकारलाई यो हाम्रा सम्माननीय राष्ट्रपतिज्यूले अवहेलना गरेको ठहरिन्छ सभामुख महोदय। त्यसले गर्दा यसलाई हामी पक्ष विपक्ष नभइकन यो सदनमा बहुमतले यसलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले पारित गरेर पठाउँ भन्दै मेरो छोटो शब्दहरूलाई यहाँ अन्त गर्दै म सभामुख महोदय बिदा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।